यो चाहिँ घरमुलीले हाम्रो भान्सेहरू पक्रिनु आँट्नु भएको छ। सो यो चाहिँ एउटा रीति।
अलिक बाटो पर्छ बरु यतै यतिमै भरौँ। ल है, हाम्रो सिङ चाहिँ
ल है भान्से राजा रानी हो, आज तपाईँहरूलाई सबै दारू पुन्यौ यता अरे हाम्रो गादी घरले थुम्किदिँदैछ होइन। तर अब
भाइ यहीँ रहेको छ।
तपाईँहरूले अब सबै यो गरिदिनु पर्यो भनेर चाहिँ उहाँहरूले
यता चाहिँ हो।
सबै कुरो तपाईँहरूले बिहे कार्यभित्र सबैले हजुरहरूले कार्य टारिदिनुहुन्छ भन्ने अरे हाम्रो आशा छ।
लाइटर कोहीसँग छ त?
हजुर हो, अब मेरो पाहुना भनेको बलरादेखि मुनि मुनि
यो चाहिँ
भन्ज्याङबाट उता पनि छ साथीहरू, त्यसपछि टाढाको पनि अब अलिअलि छ,
चक्रघटी
बेलबारी लदार धरानबाट पनि छ।
लाइटर छैन।
हजुर हो, अब तपाईँहरूले दिनुभएको जिम्मेवारी होइन, अब हामीले सक्दो कोसिस गर्छौँ, पुऱ्याइदिन्छौँ भन्ने
पुग्छ पुग्दैन के कसो हुन्छ हुँदैन।
केही खाँचो गाह्रो पऱ्यो भने भन्नु होला घरमा होइन, अब चाहिएको सामानहरू
अनि अहिले सामानहरू सबै खाद्यान्नहरू मासुहरू तपाईँहरूले जिम्मा लिनु होला, हामी सबै त्यहाँ जिम्मा दिन्छौँ माथि गएर। तपाईँहरूले आफ्नो तरिकाले जस्तो मन लाग्छ चलाउनु होला, नपुगेको हामीलाई भन्नु होला, हामी ल्याइदिने काम।
त्यो अब कस्तो कि अब झोल्लाहरू पकाउने विचार गर्नुभएको छ कि भुटन बनाउनु विचार गर्नुभएको छ कि तपाईँहरूको
हजुर, तपाईँहरूले दिनुभएकोमा हामीले अब जसरी भए पनि पुऱ्याउने कोसिस गर्छौँ है हजुर।
नपुगेको माग्ने काम होइन, खोर्सानी बेगर कहाँ हुन्छ त?
ल यो चाहिँ अब तपाईँहरूले को को खानुहुन्छ?
गिलास पाएको छैन होला अहिले।
लाइटर छैन।
लाइट अब चाहिँ
यो चाहिँ बालिहाल्नु पऱ्यो नि त अगाडि।
अहिले चाहिँ भान्सेहरूलाई सामान दिने काम भयो र यतापट्टि यो चाहिँ के पार्टी? सुस पार्टी, मेखे पार्टी। एकदम मिठो रहेछ मेखे, मैले खाएँ अघि, पर गएको परै खाएँ। खाएँ दिदी मेखे।
त्यो मसलाहरू चाहिँ ब्लेन्ड गरिदिनु पर्छ।
यतापट्टि भनिसकेछ 5 मिनटको लागि। यहाँनिर चाहिँ ज्येष्ठ नागरिकको लागि बनेछ भने तल्लोपट्टि चाहिँ अलिकति यङस्टरहरूको लागि चाहिँ यता तलतिर बनेछ। र बाटोमा पनि छेकी लाएर यस्तो दामी भयो कि आम्मा, पुरै सुरुङ मार्ग कटको भयो। अहिले चाहिँ दामी देखियो, आम्मा खतरा देखियो। हाम्रो बाबा एकदम खुसी हुनुहुन्छ होला नातिनीको शुभ कार्यको लागि, होइन बाबा? के खाएर आम्मा, भोलिको रानी, भोलिको रानी। बेहुलीको छेउछाउमा त अरू मान्छे त हराइजानु हुँदो रहेछ तर। सो हाम्रो रेडी भइसकेको छ सबै कुराहरू र घरमुलीले भान्सेलाई दिइसक्नु भएको छ सबै सामान। अब भने हाम्रो भान्सेहरूले बेलुकाको लागि खाना बनाउनु हुनेछ र आजदेखि सुरु चुलोमा।
सक्दिनँ।
राजमा त राजमा यो मिठो खालको चाहिँ रहेछ नि, अर्को रातो खाले हुन्छ होइन राजमा त। यो त यसो खनाउँदै यसो गर्दै यता सार्नु होला हो कि के हो?
निकाल्नुपर्छ होला।
ए हो भाइ, भाइ अझै सक्नु भएको छैन नि? सकियो लगभग, तोरण टाँगेर पनि सकियो।
57, म भन्दा 2 वर्ष कान्छो।
बाउले त के खानुभयो भनेर खै म त दोकानबाट बमहरू के के ल्याएर खाएँ।
भदा लाग्न आँट्नु भएको? ल ए ल, भरे भेटौँ है।
त्यो भएपछि मान्छे नभए पनि
उत्तम दाइ, तपाईँको खुकुरी कता छ? ओभरलोड भइसक्यो है भाइ। आमामा, धराने टोली भर्खर आउँदै रहेछ यार। हिरोले लिएर आएको
एकजना गाडी कुदाउने को छ?
किन?
हाम्रो के पो तलघटीको साइन दिनु र कान्छी दिने भन्ज्याङमा आइरहेछ, अनि यो लिनु जाने भनेर साइन दिनु र कान्छी दिने भन्ज्याङसम्म गाडीमा आएको रहेछ।
ए।
अनि एउटा एकजना को पठाउनु, को छ, कसको बाइक को छ यहाँ केटाहरू बाइक स्कुटी
ल, एकजना म खोजिदिइरहेको छु। अरे अझै बोकेको बोके हुन अहिलेदेखि होइन, टाउकोमा लाउनु नानी। हो त्यसरी पो त नि। यता हेर अब। आहा, कति सुहाएको। मेहनती हातहरूलाई सलाम। कसम होला। नानीहरूको पनि समय चाहिँ आए जस्तै छ, किनभने यस्तो पैँचो लगाइराख्नु भएको छ कि यस्तो पैँचो लगाइराख्नु भएको छ। यो चाहिँ म कसरी तिर्ने थाहा छैन मलाई।
भविष्यमा सुख पाउनु लेखेको छ भने हामी जस्तो काम दादीलाई बिहे गर्नुपर्छ।
आयो त।
बिहेमा पनि भ्लग गर्न आउनै भेना।
अब भ्लग मात्रै गर्दिनँ।
खानु पनि आउनु। तपाईँ त झन् एक हप्ता
ल ल ल, स्पेसली एक हप्ता अगाडिदेखि नै आउँछु म, किनमेलदेखि लिएर सबै हुन्छ ल।
अगाडिदेखि आउनुहुन्छ अरे। हस् हस् हस्, तर बेहुला पनि खोजिदिने काम गरिदिनुहुन्छ कि?
कोही छैन, रिजेक्ट गर्दै हिँड्दै होला नि त नि। को जस्तो चाहिएको भन त, को जस्तो चाहिएको भन न।
को जस्तो चाहिएको अङ्किता?
एकदम मान्छे जस्तो चाहिएको, पशु चाहिँ होइन, मान्छे चाहिएको चाहिने।
भेनाको च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला गाइजहरू। लास्टमा घन्टी पनि बजाएर जानु होला।
यत्तिको चाहिँ हुनु पर्यो।
अनि कमेन्टमा जय माता लेख्नु होला।
होला सलाम मेरो भाइ, बिग सलाम। हिजोदेखि झुन्डिने काम मात्रै गरिराख्नु भएको छ, एकदम मेहनत साथ होइन। अरू अरू काम सँगसँगै इलेक्ट्रिसियन पनि उहाँ नै हो, त्यो भएर उहाँको चाहिँ बिहानदेखि लास्ट अन्तिमसम्मै काम हुन्छ। त्यसको लागि खै अब कसरी यो गुणलाई तिर्नेको नि भाइ, एक दिन मौका दिनु होला हामीलाई पनि। अवश्य अवश्य हामी तिर्ने कोसिस गर्नेछौँ है। यो चाहिँ हाम्रो मासिममा मतलब यहाँनिर चाहिँ हाम्रो जति पनि ल्याएको कोसेलीहरू हुन्छ यहाँनिर राख्ने काम भएकोले भाइले यहाँनिर बत्ती जडान गरिदिँदै हुनुहुन्छ। र अहिले म्याक्सिमम् त आजकै दिन आइसक्छ, त्यो भएर यति धेरै छ ड्रमहरू। यो सबै जाँड रक्सीको ड्रमहरू मात्रै हो, प्लस यहाँ मासु पनि रहेछ र भोलि चाहिने सामानहरू पनि स्टोर गरिसक्नु भएको रहेछ। र यहाँनिर चाहिँ भोलि छोरी मान्छेहरू स्पेस विशेष गरी हाम्रो आमाहरू बस्नुहुन्छ र उहाँहरूले यहाँबाट ड्रिङ्क्सहरू सर्भ गर्ने काम त पर छ, तर यहाँ चाहिँ कलेक्ट गरेर सर्भ चाहिँ यता बाहिर हुन्छ। र यस्तै छ। तर आज मौसमले चाहिँ लास्टै च्यालेन्ज गरिरहेछ, पानी आउला आउला जस्तो भइरहेको थियो, तर टर्दैछ पानी। Thank God. पानी आयो भने चाहिँ लास्टै झ्याउ हुन्छ। गर्ने अब
साह्रो भएको जस्तो लाग्नु थाल्यो, सबैजना बच्चाहरू मात्रै आउँछ।
अब होइन जाऊ।
अस्ति दिपा नानाको बिहेमा पनि सोल्टी हेरेको दुध यसो ओठ्ने जाँदा दुध आउने।
यो चाहिँ यसपालि सब्जी थप्ने किन्नु भएको, विशेष गरी बेहुलीको बाबातर्फबाट। यो चाहिँ यस्तो मजाको सही भयो। अब चाहिँ गर्नु थाली गएको ए दोस्रो हो यो? आम्मा, दोस्रो पनि बाक्लो न बाक्लो छ त नि। के हो जतिखेर पनि यार कसो होला। सरी सरी यार, सरी सरी भाइ सरी, के गर्नु, तर हामी छौँ है भाइ, हामी छौँ। अग्लो र होचो मान्छेमा अलिकति।
खाएपछि
हाम्रो आमा एकदम खुसी हुनुहुन्छ नातिनीको बिहाको लागि, होइन आमा?
बिहा चाम्चुङ हो साथी।
एकदम खुसी हुनुहुन्छ। बाबा पनि अघि ऊ त्यहाँ बसेर एकदम खुसी हुनुहुन्थ्यो। हाम्रो भोलिको बेहुली।
मेरो नातिनी यत्रो ठुलो हुन्छ।
त्यसो नभन्नु, अहिले रुन्छ। आँखा बनाएर आएको छ आमा, अहिले रुन्छ, आँखा बनाएर आएको छ, अहिले बगाइ पठाउँछ। के रुनु थाल्यो?
भोलि त ब्युटी।
हो नि, भरै त नाच्नुपर्छ आमा है। किन ढिलो? अरे नमस्कार, पाहुना पो लिएर आउनु भएछ त। ए लु लु लु, हुन्छ हुन्छ हुन्छ, नागेरै जानुहोस् न, हुन्छ, पस्नु, भित्रै जानुहोस् है।
बस्नु है।
देशा बिएस
गोविन्द दाजुको बुहारी, कान्छी बुहारी।
सूर्यको। आज बुसुम खम्चीको दिन। सो यहाँनिर हाम्रै भान्से राजाहरूले पहिलो खाना बनाउँदै हुनुहुन्छ र यहाँनिर साथसाथै सरुवा पनि आएको छ, सरुवा सर्भ गर्दै हुनुहुन्छ। आम्मामा तेल पानी हौ। ए कराई साफ गर्नुलाई पो यो। ए स्याबास, यसरी सघाइराख्नुपर्छ है। हेर्दैछौ नि तिमीले मेहनतको कसको छ। यहाँनिर ल बेहुली बेहुला बेहुलीको लागि बस्ने कुर्सी पनि आइरहेको छ। यसलाई अब सजाउन मात्रै बाँकी छ अलिकति। र यहाँनिर बेहुली नानी यहाँनिर यत्तिको जाँगरिलो मान्छे चाहिँ चाहिएको थियो। स्याबास। तर भदैनीले हेरिरहेको छ को कसलाई पैँचो तिर्नुपर्छ भनेर हेरिरहेछौ नि। गुड। फुल्लाउ त, फुक बबाल। बुसुम खम्ची पाक्दैछ। के भन्छ अरे बुसुम खम्ची नै होइन? बबाल। परेसँगै सबैजना बेलुन फुलाउनुमा व्यस्त। होला, अरूले त हेर्नै दिँदैन त हौ भनेर होइन, आँखा लगाइहाल्छ।
म खासमा मान्छे बोलाउनु गएको।
को बोलाउनु?
स्नेहा।
यत्तिको डिजाइनर चाहिँ हुनुपर्छ क्या।
म त्यसो भनेको आधा कलर एउटा अनि आधा कलर एउटा भनेर।
परे सँगसँगै डेकोरेसनमा साथ दिँदै हुनुहुन्छ हाम्रो बहिनीले। सो यता रेडी भइसकेको छ। डेकोरेसन चाहिँ फाइनली डन भइसकेको छ। साथमा यता पनि लगाइयो। मामा स्याबास। अँ राम्रो, साह्रै राम्रो। होइन होइन बहिनी, टिकटक होइन बहिनी। ल धन्यवाद तपाईँहरूलाई यति राम्रो राम्रो बेलुन फुल्लाएर ल्याइदिनु भयो। साथी पाइहालेछ त।
यता पनि होला।
त्यस बेला सम्झी ढोकाउनु पऱ्यो। हो त नि। यो सम्झी सम्झीको लतपतै पर्छ।
सकेकै छैन।
कार्यक्रमबाट हामी भिडियो सहित हेर्नु गयौँ है। भोलि नाच्छु, भोलि बुढाबुढी नाच्छौँ क्या हामी।
बेहुली घर पनि, ए बेहुला घर पनि झिलिमिली भइसकेछ, बवाल बनाइसकेछ। दामी दामी दामी। यही बाटो पस्ने, बवाल भइसकेछ। यो चाहिँ के हो? खाना चाहिँ यता हो कि हो नि? ए दामी भइसकेछ। ल दामी दामी दामी। सम्धि साहब नमस्कार है।
त्यही त यहाँ म्यानेज गराउँदैछु हेर्नु न, उता टेबल राखिदिएछ भाइहरूले।
ए हजुर हजुर,
अब यहाँ पर गएर खाना लिएर आउनुपर्ने समस्या भयो।
ए अँ मेन त यता हुनु पर्यो।
यहीँ भयो भने त होइन, यहीँ भएपछि त जता जतै बस्छ।
हो सही हो सही हो। सही डिजाइन यार। यहाँ रहेछ जग्गा चाहिँ। हाम्रो भदैनीको बिहाको बुसुम खम्ची पनि एकदम मिठो हुँदैछ। साथमा मेरो छोरी पनि आइपुग्यो। सो खान थाल्यौँ हामी चाहिँ। हस् त, आजलाई भिडियो यहीँ एन्ड गर्न चाहेँ। Thanks for watching. See you on next video. Bye bye. Next इयरको बेहुला ऊ पनि हो, उसको नि बिहाको लागि तयारी एकदम जुटाइरहेको छ। थोप्पा थोप्पा साँचिराखेको छ। सबैजना खानामा पनि व्यस्त।
हाम्रो माथि को को छ नि खानु बाँकी, अब सोच्नु पर्छ।
यसलाई यता।